तर हामी जनता भनेको कति बेकुफ रहेको छौँ भन्ने चाहिँ यो दृश्यले चाहिँ बताइरहेको छ। यो खाने पानीको बोतल चाहिँ जथाभावी रूपमा चाहिँ खाएर फ्याँकेको रहेछ। हेर्नुहोस् त, यो प्रतीक्षालय जस्तो ठाउँमा चाहिँ यहाँ चाहिँ हामी एकछिन चाहिँ रेस्ट गर्नको लागि, एकछिन चाहिँ थकाइ मार्नको लागि चाहिँ हामीले यहाँ चाहिँ हामीहरू चाहिँ कुरिरहेका हुन्छौँ, बस्ने गर्छौँ हामी चाहिँ एकछिन चाहिँ थकाइ मार्नको लागि। तर चाहिँ हामी थकाइ मार्ने क्रममा चाहिँ हामी तिर्खाएका हुन्छौँ, हामी भोकाएका हुन्छौँ। हामी चाहिँ यहाँ तिर्खाएको टाइममा चाहिँ पानी खाने गर्छौँ, यहाँ बसेर चाहिँ आनन्द रूपमा पानी खाने गर्छौँ। अनि पानी खाएर चाहिँ यहाँ चाहिँ यसरी जथाभावी रूपमा चाहिँ यसरी चाहिँ पानीको बोतलहरू चाहिँ यसरी फ्यालिदिने गर्छौँ। किनभने हामी जनता भनेको त चेतनाहीन जनता छौँ नि। हामी जनतामा त मूर्ख त भन्छ नि कि जनताभन्दा त कयौँ गुणा राम्रो त जीवजन्तु र जनावरहरू छन्। त्यही भएर हुन्छ सायद कि पहाड र चाहिँ जङ्गलहरू एकदम सफा सुग्घर एकदम राम्रो हुने गर्छन्, तर हामी बस्ने जनता बस्ने ठाउँहरूमा चाहिँ यस्तो चाहिँ हुने गर्छन्। यहाँ चाहिँ प्रतीक्षालयमा चाहिँ हामी एकछिन चाहिँ कुर्ने गर्छौँ अनि जथाभावी रूपमा चाहिँ यसरी चाहिँ फोहोर फ्याँकेर चाहिँ हामीले आफ्नो बताइरहेका हुन्छौँ। र यहाँ चाहिँ हेर्नुहोस् न, यो बियरको बोतल, बियर खाएर चाहिँ बियरको बोतल चाहिँ यसरी चाहिँ फ्याँकेको रहेछ। र यति मात्रै कहाँ हो र, हेर्नुहोस् न, यो केवल बीपी राजमार्गमा चाहिँ यसरी जथाभावी रूपमा जता जुनसुकै ठाउँमा चाहिँ यसरी प्रतीक्षालय चाहिँ बनाइएको रहेछ, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ यसरी चाहिँ जथाभावी रूपमा फोहोर फ्याँकेको रहेछन्, यसरी फोहोर गरेको रहेछन्। हामी जनता जहिले पनि हामी जनप्रतिनिधिहरूलाई चाहिँ गाली गरिरहेका हुन्छौँ, भनिरहेका हुन्छौँ, तर हामी जनता कहाँ कम्ती छौँ र? हेर्नुहोस् न, यो बियर पिएर, यो बियर खाएर कसले चाहिँ यो बियरको बोतल चाहिँ यसरी फ्याँकेको रहेछ, हेर्नुहोस् त। यो अनि यो हेर्नुहोस् त, यो डाइपर चाहिँ यसरी चाहिँ चेन्ज गरेर यसरी चाहिँ फ्याँकेको रहेछ। पानीको बोतल चाहिँ हामीले हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् न, यो चाहिँ यो तपाईँको यो मोबिलको यो चाहिँ यसरी चाहिँ फ्याँकेको रहेछ, प्लास्टिक यो यसरी चाहिँ फ्याँकेको रहेछ, यसरी यो रेडबुल खाएर यसरी चाहिँ फ्याँकेको रहेछ। यो केवल यो ठाउँमा मात्रै नभएर यो विभिन्न यो बीपी राजमार्गमै तपाईँले जुनसुकै ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। केवल एउटा ठाउँमा मात्रै नभएर बीपी राजमार्गमा, बीपी बनेपा टु बर्दिवास राजमार्गमा तपाईँले जुनसुकै ठाउँमा चाहिँ जहाँ चाहिँ प्रतीक्षालय बनाइएको छ त्यो ठाउँहरूमा चाहिँ यसरी चाहिँ जथाभावी रूपमा चाहिँ यसरी चाहिँ कचरा गरेको छन्, यसरी चाहिँ फोहोर गरेको छ। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? आखिर हामी चाहिँ कतै चाहिँ ट्राभल गरिरहेका छौँ भने हामीले आफ्नो चाहिँ बुद्धि प्रयोग गर्नु पर्दैन? यदि हामीले केही खायौँ भने यसरी भर्खरै मैले खाएको, हेर्नुहोस् यहाँ, भर्खरै मैले पनि खाएको यो चाउचाउको प्लास्टिक मैले यसरी चाहिँ खल्तीमा हालेको र जुन ठाउँमा चाहिँ यो फ्याँक्नु पर्ने त्यो ठाउँमा म फ्याँकिहाल्छु। तर यहाँ ती सबै जनताहरूले यसरी बुझिदियो भने किन यो यसरी फोहोर हुन्छ ल भन्नुहोस् त? आखिर यति पनि बुझ्ने होइन र कि यो पनि यहाँ भन्नै पर्ने हो? हामीलाई चाहिँ कति यो सुन्दर हेर्नुहोस् त, कति राम्रो यो डाँडा पाखाहरू, यो बाटो, यो सडक, यो कति राम्रो देखिएको छ, कति राम्रो। र यो चाहिँ अझै सफा भइदिएको भए कति राम्रो देखिन्थ्यो होला। यहाँ यो चाहिँ फोहोर नभइदिएको भए कति राम्रो देखिन्थ्यो होला। तर छैनन्, जनचेतना छैन, चेतना छैन जनतामा। जनतालाई चाहिँ निट एन्ड क्लिन चाहियो, निट एन्ड क्लिन चाहियो, तर त्यसलाई चाहिँ फोहोर गर्ने को? तपाईँ हामी जस्तै जनता। आखिर हल्का पनि बुद्धि पुर्याउनुहोस्, हल्का पनि लाज गर्नुहोस्, हल्का पनि शरम गर्नुहोस्, कृपया शरम गर्नुहोस्। केवल यो बीपी राजमार्गमा मात्रै नभएर अन्य राजमार्गहरूमा पनि या त कतै पनि ट्राभल गर्न जानुहुन्छ भने कृपया एउटा प्लास्टिक लिएर हिँड्नुहोस्। यदि तपाईँले केही खानुभयो, पानी पिउनुभयो भने त्यसमा चाहिँ थुपारेर राख्नुहोस्, जम्मा गरेर राख्नुहोस्, अनि कतै डस्टबिन हेर्नुहुन्छ भने त्यसमा चाहिँ फ्याँक्नुहोस्, न कि यसरी चाहिँ जथाभावी रूपमा चाहिँ फ्याँक्नुहुन्छ भने यो चाहिँ कदापि भएन, यो हल्का पनि मिलेन। बाँकी तपाईँहरू आफै विचार गर्नुहोस्। यो हेरेर साँच्चै नै दुःख लागेको छ। हेर्नुहोस् त, यो काठमाडौँ जाने क्रममा यसरी चाहिँ म आउने गर्छु र यसरी चाहिँ हेरिरहँदा साँच्चै नै दुःख लाग्ने गर्छ। बाँकी तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। हस् त, धन्यवाद।